Hello friends, welcome to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ आलुबारी धमाधम खनिँदैछ, अलिक स्याहा स्याहा भइरहेछ। यस्तै छ आलुबारी। आलुका साइज पनि ठिकै छन्। जस यतिको आलुलाई नफलेको भन्न मिल्दैन होला। तपाईँहरूले कस्तो फलाउनु भयो आलु, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा चाहिँ भन्नुहोला। हाम्रो तराईतिर चाहिँ अब यतिखेरै आलु खन्ने बेला भइरहेछ। यो कार्तिक 30 गते रोपेको आलु आज फागुनको 11 गते खन्दैछ। जस आलु मजाले चिप्लिएको छ, आलु पनि राम्रै छ यतिको। यो त यहाँ छोरी सघाउनलाई चाहिँ घुँडा लसेर लागि परिरहेछन्। सिँगे उस्नेको आलु खान्छन् अरे हौ, म सिँगे उस्नेको आलु खान्छु भन्छन्।
आलु त सिँगै त उसिन्छ।
सिँगे उसिन्छन् आलु,
काटिँदैन।
काटेको पनि उसिन्दा भइहाल्छ नि।
हुन्छ र?
हुन्छ। यो अब यहाँ चाहिँ राखेका छन् कि भनेर यसरी पहिलापल्ट खने ठाउँमा छ नि हो। यो के कतिलो पर्छ त?
भोलि खाजा पोलेको आलु लाने हो क्या हो स्कुलमा?
खै हुन्छ होला।
आलु पोलेर दामी हुन्छ त।
हालेर लाँदा भयो।
ल, अगाडिबाट हट तिमी।
यतापट्टि खानु
यता।
देख्न सक्नुहुन्छ है आलुको झुप्पो। कसैलाई ज्वरो होइन गइहाल्छ। यसलाई चाहिँ तोरीको कट्टेमा हालेर, तोरीको कट्टे भन्ने बुझ्नुहुन्छ नि, तोरीको कट्टे भन्दा चाहिँ तपाईँको तोरी माथिको तोरी त्यसमा हालेर पाताको बोरामा राखेपछि सालभरलाई सब्जीको झोलो भयो, आलुको झोलो। अब यो सँगै मुला पनि हालेर सिन्की बनाउनलाई, मुला सिन्की भएपछि, मुलाको सिन्की भएपछि बर्खामा झ्याम झरी पानी पऱ्यो होला, न बजार जानु पऱ्यो न के गर्नु पऱ्यो। आलु र मुलाको सिन्की छ जान्छ हौ। खनेर जोतेर आएको बेला एक थाल भात त झ्याम्मै जान्छ। 51 किलो बिउमा 10 किलो जति बिउको आलु खनियो। अब लगभग 40-41 किलो आलुको चाहिँ बिउको चाहिँ आलु खन्न बाँकी छ। त्यसमा तपाईँको झन्डै झन्डै 10 किलो बिउमा 8-10 किलो आयो होला, यो बाल्टीको 8-10 बाल्टी। 40 किलो बिउमा आउँछ होला त्यस्तै 30-35 बाल्टी जति। भनेपछि समग्रमा आलु नराम्रो भन्न मिल्दैन, यसपालि फलेको आलु राम्रै हो भन्न मिल्दैन। अब आज लगभग लगभग 4, 4:30 बज्यो होला। आजलाई थापिराखेर अब फेरि भोलिलाई खन्ने निर्णय गरियो। अब रातभर आलु मात्रै खनेर पनि भएन, बाँकी कामहरू पनि हुन्छन् गाउँघरमा भएपछि। साथीहरू, अब आजको भोलि पर्सि के कति हुन्छ म अपडेट गराउँछु। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई चाहिँ बिदा माग्न चाहेँ। Thank you for watching.